अरे
ल एउटा भिडियो बनाइदिनु न।
तपाईँ जानु,
यहाँबाट अलि पछाडि आउनु त, यहाँ अलि यताबाट खिच्नु नि, यताबाट।
अरे ये तो यहाँ लगाया था ना।
भाइ भाइ यहाँबाट हेर्नु भाइ
अभी परबाट उहाँ पाएन। लाइन आउँदैन।
भिडियोमा मोडमा छ, भिडियो मोडमा छ।
लाइनको सबैमा के
धन्यवाद छ है।
नेपाल मुस्लिम इतिहास सङ्गठनको यो ब्यानर पढेर आज विधिवत रूपमा उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध। पढ्नु पर्यो।
नेपाल मुस्लिम इतिहास सङ्गठन, नेपाल मुस्लिम इतिहास सङ्गठनको सातौँ राष्ट्रिय महाधिवेशन 2022 साल वैशाख 20 र 21 गते हुने भएको हुँदा त्यसको स्थान मेरो प्लानेट नेपालगञ्ज बाँकेमा हुँदैछ। यो केन्द्रीय सचिवालयको कार्यालय उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद। सोधे पढेर धेरै पढेर जानु लागेको
नेपाल मुस्लिम इतिहास
नेताले नेतृत्व गर्दाखेरि जनताले प्राप्त गर्ने अवसर र भिन्नतालाई तुलना गर्दा नेकपा एमाले सरकारमा गयो भने केही काम हुन्छ भन्ने सन्देश देशव्यापी रूपमा गएको छ र त्यसबाट प्रताडित भएर त्यसलाई भ्रमित बनाएर विभिन्न खाले भ्रमहरू फिजाउने र नेकपा एमालेलाई कतै कमजोर पार्न सकिन्छ कि भन्ने एउटा शक्ति लागेको छ एकातिर। अर्कोतिर भर्खरै परिवर्तन भएको छ, नियम ऐन कानुनहरू बनाउन बाँकी छ, त्यो बनाइसकेको अवस्था छैन, जसले गर्दा अझ छिटो छरितो जनताका समस्याहरू हल गर्न सकियोस्। त्यसमा चाहिँ अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा हामीले यो क्याबिनेट छ, त्यो क्याबिनेटले नयाँ कानुनहरू बनाउने, छिटो छरितो तरिकाले अगाडि जाने, यो विभिन्न ठाउँमा झन्डा वर्षौँ दिनसम्म झ्याङ्गिएर जनताको कामै नहुने कुराको अन्त्य गर्ने भनेर हामीले केही कानुनहरू संशोधन गरेका छौँ, केही नयाँ बनाएका छौँ, अझ केही बनाउने निर्णय पनि गरेका छौँ। अब यो गतिबाट अगाडि गइरहेको बेलामा अब लोकतान्त्रिक गणतन्त्रलाई मन नपराउने तत्त्वहरू सलबलाएको अवस्था पनि छ। उनीहरू कहीँ कहीँ मौकाको फाइदा लिने कोसिस पनि गरेका छन्। यिनलाई खबरदारी गरेर लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै नेपाल सरकारले अगाडि सारेको, विशेष गरी नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री अघिल्लो कालमैदेखि एउटा नाराको रूपमा अगाडि सार्नुभएको, अहिले सर्वव्यापी भएको, सबै पार्टीले स्वीकारेको सुखी नेपाली समृद्ध नेपाल, समृद्ध नेपालको नारालाई साकार पार्दै समाजवादको बाटो तयार गर्ने सवालमा यी विभिन्न खाले छदमवेशीहरू जुन बीचबीचमा उफ्रिने कराउने गर्छन्, तिनलाई खबरदारी गर्दै हामी भावनात्मक रूपमा एकता कायम गरेर अगाडि बढौँ र हामीले बनाएका लक्ष्य उद्देश्यहरू पुरा गरौँ। यिनै कुराहरू राख्दै यो महाधिवेशनको सुरुवात कार्यालय उद्घाटनको अवसरमा मैले यो अवसर मलाई प्रदान गर्नुहुँदा पुनः धन्यवाद दिँदै अब महाधिवेशनको बिचमा मिले त बिचमा पनि आउला, नभए महाधिवेशनमा पहिल्यै उहाँहरूले भन्नुहुन्छ, सल्लाहै गर्नुभएको, तपाईँ आउनुपर्छ हामी यहाँ राख्छौँ भनेर भनिसक्नु भएको उहाँले। म त्यति बेला आउने कोसिस पनि गर्नेछु। अहिले मैले भनेका दुईटा कुरा पनि यो सँगसँगै जोडेर लाने कोसिस गर्छु, जसले तपाईँहरूलाई मास जुटाउने कार्यमा थोरै सहयोग पुर्याओस्। मैले मेरो तर्फबाट यिनै कुरा राख्दै भेट भयो, यसको निम्ति पूर्ण धन्यवाद दिँदै मेरो भनाइ। धन्यवाद।